भिडियो चाहिँ कुनै पनि गिभेन क्वेसन राइट हो कि रङ हो कसरी थाहा पाउने त्यसको लागि हो। यो भनेको सबैको लागि युजफुल हुन्छ। भने पछाडि इन्जिनियरिङ होस् अथवा प्लस टू होस् अथवा एसएलसी 10 9 क्लासका स्टुडेन्टहरू सबैलाई युजफुल हुन्छ र त्यसको साथसाथै यो चाहिँ टिचर्सहरूलाई पनि युजफुल हुन्छ। मतलब स्टुडेन्टले कुनै क्वेसन सोध्छ होइन, त्यो क्वेसन रङ पनि हुनसक्छ, कुनै बुकले चाहिँ मिसप्रिन्ट पनि गरेको हुनसक्छ। त्यो चाहिँ कसरी थाहा पाउने यो राइट हो कि रङ हो होइन। यो भिडियो मलाई चाहिँ स्पेसली नितेश कुमार गौरवले चाहिँ रिक्वेस्ट गर्नुभएको छ। म चाहिँ इन्जिनियर ब्रिजकिशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यसको साथसाथै बेल बटनलाई थिचेर यो भिडियोलाई लाइक कमेन्ट गरेर अनि सेयर गरिदिनु होला। यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओके, त्यसो भए आजको लागि जुन क्वेसन मैले लिएको छु यस प्रकार छ होइन। यसमा चाहिँ तिनवटा छ, लेफ्ट ह्यान्ड साइडमा पनि छ, राइट ह्यान्ड साइडमा पनि छ र बिचमा पनि छ, मिडल टर्म पनि छ होइन। यो क्वेसन चाहिँ रङ हो कि राइट हो कसरी थाहा पाउने होइन। र फर्स्ट कुरो के गर्छौँ भन्दाखेरि नि हामी यो जुन गिभेन इक्वेसनमा ठिटा जुन छ, एबी पनि हुनसक्छ, एक्सवाइजेड जे पनि हुनसक्छ, जुनसुकै भेरिएबल होस् होइन, त्यो भेरिएबलको हामी चाहिँ एज्युम गर्छौँ। Assume any value of variables, जुनसुकै भ्यालु मान्दा हुन्छ। ठिटाको भ्यालु 1 माने पनि भयो, 0 माने पनि भयो, 2 माने पनि भयो, 30 डिग्री माने पनि भयो, 60 डिग्री माने पनि भयो होइन, जतिसुकै मान्दा हुन्छ कुनै एउटा चाहिँ एज्युम गर्नु होला। ओके, मैले चाहिँ अहिलेको लागि यो गिभन क्वेसनको लागि ठिटाको भ्यालु 30 डिग्री माने। त्यसो भए अब के गर्ने भन्दाखेरि नि यो जुन तिनवटा पार्ट छ, left hand side, middle term र राइट ह्यान्ड साइड, तिनटैको भ्यालु निकाल्ने। कुनै कुनै क्वेसनमा मिडल टर्म हुँदैन, सिधै लेफ्ट ह्यान्ड र राइट ह्यान्ड साइड हुन्छ र दुइटाको भ्यालु मात्रै निकाल्नु होला। अहिलेको लागि यो निकाल्ने र यो निकाल्दाखेरि क्यालकुलेटर छ भने एकदमै राम्रो, क्यालकुलेटरमा छिटो हुन्छ होइन, तपाईँले दिमागले गर्नुभन्दा कापीमा गर्नुभन्दा राम्रो क्यालकुलेटरले इजी हुन्छ। त्यसो भए मैले चाहिँ लेफ्ट ह्यान्ड साइडमा ठिटाको भ्यालु 30 डिग्री राखेर क्यालकुलेटर मेरो डिग्रीमा छ होइन, मैले निकालेँ कति आयो, रुट थ्री आयो। रुट थ्री भनेको कति हो, 1.732 हो। ओके, त्यसो भए मिडल टर्म निकालौँ। मिडल टर्मको भ्यालु निकाल्दाखेरि -3 प्लस 2 रुट थ्री आयो। यो भ्यालु भनेको डेसिमलमा कति हुन्छ, 0.464 जति हुन्छ। त्यसै गरी राइट ह्यान्ड साइडको भ्यालु निकाले कति आयो, 6 आयो। क्यालकुलेटरमा कसेक थिटा हुँदैन, कसेक थिटा निकाल्नु पऱ्यो भने 1 बाई साइन थिटा गरेर गर्नु होला। ओके, त्यसो भए यति गरिसके पछाडि हेरौँ त, left hand side, middle term र राइट ह्यान्ड साइड तिनटै भ्यालु हामीसँग छ, तर यो तिनटै के छ, इक्वल छैन। इक्वल भएको भए हामी के भन्थ्यौँ, यो क्वेसन चाहिँ राइट छ इक्वल भएको भए, तर इक्वल भएन, त्यही भएर यो गिभन क्वेसन जुन छ रङ हुने भयो। यसरी नै हामी चाहिँ कुनै पनि क्वेसनलाई left hand side right hand side छ भने त्यसमा जुन भेरिएबल हुन्छ, जुन चाहिँ हाम्रो आइडेन्टिटीको एक्सवाइजेड अथवा थिटा जे पनि अल्फा बिटा जे पनि हुनसक्छ, त्यसको भ्यालु चाहिँ राखेर हामी चाहिँ एज्युम गरेर त्यसको left hand side right hand side र मिडल टर्मको भ्यालु निकालेर चेक गर्छौँ। यदि तिनटै भ्यालु इक्वल आयो भने हामी के भन्छौँ, त्यो गिभन क्वेसन राइट हो, यदि आएन भने त्यो रङ हुनेछ। आशा छ यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस्, ताकि मैले आगामी दिनमा कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जान्छ। हस्, यति गरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।